नमस्ते डियर स्टुडेन्ट्स, आज हामीले क्लास 8 को म्याथको अभ्यास 3.2 लाई कम्प्लिट सोल्युसन गर्नेछौँ है। अब यहाँ क्वेसन नम्बर 1 मा तलका दशमलव संख्यालाई वैज्ञानिक संकेतमा लेख्नुहोस् भनेको छ। हामीलाई यो दशमलव संख्याहरू दिएको छ, यसलाई वैज्ञानिक संकेतमा लेख्ने एकदमै सजिलो प्लस इम्पोर्टेन्ट क्वेसन छ है। अब यहाँ कसरी लेख्ने त? हजुरले के याद गर्नु भन्दाखेरि वैज्ञानिक संकेत भनेको चाहिँ 10 को घाताङ्कको रूपमा लेख्ने हो भनेर बुझ्नु है। वैज्ञानिक संकेत भनेको 10 को घाताङ्कको रूपमा हामीले यहाँनिर देखाउनु पर्ने हुन्छ, एकदमै सजिलो छ है। जस्तै यहाँनिर सुरुमा चाहिँ हामीलाई 45 दिएको छ, यसलाई कसरी लेख्ने छ 10 को घाताङ्कको रूपमा? अब यसको लागि चाहिँ यहाँनिर मैले के गरेँ त, पहिला त हामीले चाहिँ यहाँनिर चाहिँ दशमलव लगाउनु पर्यो। हेर्नु त, जस्तै 4 छ नि त, 4 को मैले 4 लेखेँ, 4 को पछाडि यहाँनिर मैले दशमलव लगाएँ है, 4 को 4 लेखेँ, 4 को पछाडि मैले यहाँनिर चाहिँ के लगाएँ, यहाँनिर हेर्नु त दशमलव लगाएँ, अनि यो 5 को 5 छ, अनि गुणा 10 को घाताङ्कको रूपमा लेख्ने हो भने नि त मैले भर्खर वैज्ञानिक संकेत भनेको यहाँनिर 10 को घाताङ्कको रूपमा लेख्ने। सो हामीले चाहिँ यहाँनिर 10 लेख्नु पर्यो, अनि यहाँ माथि कति लेख्ने त, हेर्नु त पोइन्ट पछि यहाँनिर डेसिमल लगाएपछि यसपछि कति अङ्क पछि एक अङ्क हो, यहाँनिर डेसिमल पछि कति अङ्क छ, एउटा अङ्क छ नि त, एक अङ्क छ, एउटा डिजिट छ। डेसिमल पछि कति डिजिट छ, यहाँनिर एउटा डिजिट छ, एउटा अङ्क छ। सो हामीले चाहिँ यहाँनिर चाहिँ एउटा अङ्क भएको कारण डेसिमल पछि एउटा अङ्क भएको, दशमलव पछि एउटा अङ्क बचेको कारण 1 लेख्ने है। त्यस्तै यसमा पनि हेरौँ त, हामीले यहाँ 3 को 3 लेख्ने, यहाँनिर 3 पछि पोइन्ट लगाइहाल्ने, यहाँ पोइन्ट लागिहाल्यो। त्यसपछि चाहिँ यहाँनिर 4 0 0 है, 4 0 0 सार्नु पऱ्यो, यहाँनिर 4 0 0 जस्ताको त्यस्तै भयो। अनि यहाँनिर वैज्ञानिक सङ्केत भनेको चाहिँ 10 को घाताङ्कको रूपमा लेख्ने हो, त्यही भएर गुणा 10 को पावरमा 3 लेखेँ। 3 किन लेखेँ? किनकि यहाँनिर दशमलव लाग्यो, यहाँनिर दशमलव लगायो भनेपछि यसपछि 1 2 3वटा अङ्क यहाँनिर बच्छ, त्यही भएर यहाँनिर 3 लेख्ने। हेर्नु है, यहाँनिर दशमलव लगायो भने 1 2 3 अङ्क बच्छ नि त, त्यही भएर यहाँनिर 3 लेखेको। अथवा यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँनिर पनि यहाँनिर 3 पछि दशमलव लगायो है, त्यसपछि यहाँनिर चाहिँ यो जस्ताको त्यस्तै छ, दशमलव पछि 1 2 3वटा अङ्क छ, त्यही भएर 3 लेखेँ है। यो दुईवटा क्वेसनलाई यसरी बनाएँ। कृपया बुझ्नु भयो भनेपछि यो भिडियोलाई लाइक गरिदिनु होला है त। ल, त्यसपछि क्वेसन नम्बर गमा, ग पनि यस्तै हो, तर अलिकति चाहिँ फरक छ है। अब यहाँ के गर्ने त, यहाँनिर हेर्नु त, यहाँ त अगाडिदेखि नै यहाँनिर के लागेको छ, दशमलव लागेको छ। यसरी क्वेसनमा अगाडिदेखि नै पहिला नै दशमलव लागेको सङ्ख्या आयो भने हामीले चाहिँ यहाँनिर के गर्ने हो भन्दाखेरि यो दशमलवलाई यहाँबाट सार्दै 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 यहाँनिर 2 को पछाडि लग्ने हो। यसरी बुझ्नुहोस् है, यो दशमलवलाई यहाँबाट हामीले कहाँ लग्नु छ, यहाँ लग्नु छ। भनेपछि यहाँ 2 को पछि दशमलव लगाउनु छ अनि 3 लेख्नु छ, त्यही भएर यहाँनिर 2.3 को 2.3 2.3 यहाँनिर लेखेँ है। 2 को पछि दशमलव लगाउने, 2 को पछाडि दशमलव लगाएँ अनि यहाँ 3 छ, 3 लेखेँ। यो अगाडिपट्टिको जेरोहरूलाई नलेख्दा भयो है। त्यसपछि यहाँनिर गुणा 10 त लेख्ने, अब 10 को माथि कति लेख्ने त, 10 को घाताङ्कमा कति लेख्ने त, हामीले यहाँनिर कहाँनिर पोइन्ट लगायौँ हेर्नु त, यहाँबाट कति यता ल्यायौँ, 1 2 3 4 5 अङ्क यता ल्यायौँ अनि यहाँनिर दशमलव लगाएको नि त हो। यहाँबाट कति अङ्क यता हामीले यो दशमलवलाई सार्यौँ, यहाँबाट यता कति अङ्क यता सार्यौँ त, 1 2 3 4 5 अङ्क, 5 अङ्क हामीले यतापट्टि सार्यौँ। भनेपछि यहाँनिर अगाडिदेखि नै यदि दशमलव आयो भने हजुरले चाहिँ माइनसमा लेखेर लेख्ने हो पावर भनेर बुझ्नुहोस्। 5 अङ्क यता सारेको कारण यहाँनिर 5 लेखियो है, बुझ्नुभयो। यहाँनिर चाहिँ 1 2 3 4 5 अङ्क यता यो दशमलवलाई सारे, त्यही भएर यहाँनिर 5 लेखेँ। यहाँनिर त दशमलव लागेको छैन नि त, यहाँनिर त डेसिमल अगाडिदेखि नै छैन नि त क्वेसनमा त, त्यही भएर यहाँनिर चाहिँ +3 भयो, यो पनि +1 भयो। यहाँ त अगाडिदेखि नै यहाँनिर चाहिँ के लागेको छ, दशमलव लागेको छ। सो हजुरले चाहिँ यहाँनिर चाहिँ अगाडिदेखि आयो भनेपछि माइनसमा हुन्छ भनेर बुझ्दा हुन्छ। त्यस्तै यहाँनिर हेर्नु त, यहाँनिर चाहिँ 1 0 1 0 0 0 छ, यसमा त दशमलव अगाडिदेखि नै छैन नि त, हामीले त लगाउनु पर्ने हो अब। सो यहाँनिर चाहिँ 1 पछि यहाँनिर दशमलव लगाउने, त्यही भएर 1 पछि यहाँनिर दशमलव लगाएँ अनि 0 1 0 0 0 0 1 0 0 0 यसलाई जस्ताको त्यस्तै सारे। त्यसपछि यहाँनिर वैज्ञानिक सङ्केत भनेको गुणा गरेर 10 को घाताङ्कको माथि लेख्ने हो। कति लेख्ने होला त, यहाँनिर दशमलव लगायो भने 1 2 3 4 5वटा अङ्क छ यसपछि, त्यही भएर यहाँनिर 5 लेखेको, ठिक छ। अब यसमा हेर्नु त, यसमा त अगाडिदेखि नै दशमलव छ नि त, यहाँनिर त अगाडिदेखि नै दशमलव छ, दशमलव अगाडिदेखि नै क्वेसनमा छ भने घाताङ्कमा माइनस लेख्नुपर्छ भनेर बुझ्नु होला। जस्तै यहाँनिर पनि हेर्नु त, यहाँनिर दशमलव छ, फेरि यहाँनिर माइनस लेखेको छैन, त्यो किन नलेखेको बुझाउँला म, ठिक छ। तर अब यहाँनिर हेरौँ, यो क्वेसनमा हेरौँ, अहिले पछि यो क्वेसनमा जाउँला, यहाँ क्वेसनमा हेरौँ है। यहाँनिर अगाडिदेखि नै दशमलव छ, यो दशमलवलाई हामीले चाहिँ कता सार्नु छ, दायाँपट्टि सार्नु छ है। यो हेर्नु है, दायाँतिर सार्नु छ नि त, दायाँतर्फ सार्नु छ हो। हामीले चाहिँ यो दशमलवलाई कतातर्फ सार्नु छ, दायाँतर्फ सार्नु छ। दायाँतर्फ सार्नु छ भने घाताङ्कमा माइनस लगाउने, ठिक छ।
अब यो दशमलवलाई हेर्नु त, यो दशमलवलाई हामीले चाहिँ यता सार्नु छ, भनेको बायाँपट्टि सार्नु छ, लेफ्ट साइड सार्नु छ। लेफ्ट साइड सार्नु परेपछि के लगाउने, यहाँनिर प्लस लगाउने। यसो याद गर्नु होला है, लेफ्टतिर सार्नु पर्यो के लगाउने, प्लस, पावरमा प्लसवाला लेख्ने। यदि राइटतिर हामीले चाहिँ सारिरहेछौँ डेसिमललाई, दशमलवलाई दायाँतर्फ लगिरहेछौँ भनेपछि माइनस हुन्छ घाताङ्कमा। यहाँनिर हेर्नु त, जस्तै यहाँनिर हेर्नु, मैले यहाँनिर चाहिँ यो दशमलवलाई योतर्फ लगेँ, योतर्फ भने कुनतर्फ त, दायाँतर्फ, राइट ह्यान्ड साइडतिर लगेँ, हजुरको दायाँ हाततर्फ लगेँ नि त मैले त, यहाँबाट यतापट्टि लगेँ भनेको यहाँनिर 1को पछाडि यहाँनिर दशमलव लगाएँ, 1को यहाँ 1 छ, यहाँनिर दशमलव लाग्यो, अनि यसपछि 0 छ, अनि यहाँ गुणा गरेर 10को घाताङ्कमा कति लेखेँ, -2। किन? किनकि यहाँनिर मैले 1 2 अङ्क यता सारेको नि त, 2 स्टेप मैले दायाँ सारेको दशमलवलाई, त्यही भएर पावरमा -2 भयो। अब यसमा हेर्नु है, यसमा चाहिँ के छ त, यहाँ हेर है, यहाँ किन यता सार्यो त, यता चाहिँ यहाँनिर अगाडिपट्टि 0 0 छ, यहाँ पनि अगाडिपट्टि 0 0 0 0 छ, त्यही भएर यसलाई चाहिँ हामीले यतापट्टि लगेनौँ। तर यहाँनिर चाहिँ के छ, अगाडिपट्टि त अङ्कहरू छ नि त, यहाँनिर चाहिँ हाम्रो छ 4 5 छ नि त, त्यही भएर हामीले चाहिँ यतापट्टि 4 5 तिर लग्न यहाँनिर लग्नु पर्यो। भनेपछि कति लग्ने त, यहाँनिर लग्नु पर्यो, यो 4को पछाडि दशमलव लगाउने हो, एक स्टेप बायाँपट्टि लग्नु पर्यो, लेफ्टतिर जानु पर्यो, बायाँपट्टि जानु पर्यो, बायाँपट्टि जानु पर्यो भने घाताङ्कमा प्लस हुन्छ, त्यही भएर यहाँनिर कति भयो त, +1 भयो। यहाँनिर हेर्नु 4को 4, यसपछि पोइन्ट लगाएँ अनि 5 0 1 लेखेँ है, यो पोइन्ट यता पुगिसक्यो, त्यही भएर यहाँनिर पोइन्ट लेख्ने होइन फेरि। अनि गुणा 10को घाताङ्कमा कति लेख्ने, 1 लेख्ने, कति 1, कसो 1 +1, किनकि हामीले चाहिँ कतापट्टि सार्यौँ, लेफ्ट साइडतिर सार्यौँ। अब यसको हेरौँ है, यसमा त अगाडिदेखि चाहिँ के छैन, दशमलव छैन, सो हामीले चाहिँ केही अप्ठ्यारो छैन, दशमलव छैन भनेपछि अगाडिदेखि त दशमलव क्वेसनमा लगाएको छैन भने यहाँनिर घाताङ्कमा हामीले प्लसै लेख्नुपर्छ, माइनस लेख्नुपर्छ भनेर चिन्ता नगर्नु। जस्तै यसमा पनि त दशमलव छैन, यहाँ पनि घाताङ्क प्लसै छ, यसमा पनि त दशमलव छैन, यो पनि प्लसै हो, ठिक छ। तर है यहाँनिर चाहिँ के छ त, अगाडिदेखि नै दशमलव छ, त्यही भएर घाताङ्कमा माइनस आउँछ। अब यहाँनिर हेर्नु है, यहाँनिर हेर्नु त, यहाँनिर हामीले चाहिँ दशमलव लगाउनु छ, सो हामीले चाहिँ कहाँनिर दशमलव लगाउने त, 7को पछाडिपट्टि दशमलव लगाउने, 7 लेख्ने, 7को पछाडि दशमलव भनेको यहाँनिर दशमलव नलगाउँदा पनि हुन्छ, यहाँनिर खालि डाइरेक्ट 7 लेख्दा पनि हुन्छ, डाइरेक्ट 7 लेखेर डाइरेक्ट यो लेख्दा पनि हुन्छ, अथवा हजुरले बुझ्नुको लागि 7 पोइन्ट यहाँनिर 0 लेख्न सक्नुहुन्छ। गुणा 10को पावरमा कति लेख्ने त, यहाँनिर दशमलव लगायो भने 1 2 3 4 5 6वटा अङ्क छ, दशमलव पछि 6वटा अङ्क छ, सो यहाँनिर पावरमा 6 लेख्ने, ठिक छ। त्यसपछि यहाँनिर हेर्नु त, यो क्वेसनमा हामीलाई चाहिँ के दियो, यहाँनिर अगाडिदेखि नै दशमलव छ, सो हामीले चाहिँ यो दशमलव कता सार्ने, यो साइडतिर। कुन साइड हो यो, हजुर कुन हाततिर सार्ने, दायाँ कि बायाँ, दायाँ हाततर्फ सार्ने नि त। यहाँबाट हामीले चाहिँ दायाँतर्फ लग्नु छ, दायाँतर्फ लगाउनु छ भने घाताङ्कमा कुन चिन्ह लेख्नुपर्छ, माइनस लेख्नुपर्छ। त्यही भएर घाताङ्कमा यहाँ 10को माथि पावरमा कति लेखेका छौँ, माइनस लेखेका छौँ। अब कति स्टेप यता सार्ने त, 1 2 3 स्टेप, यहाँनिर 6को यतापट्टि लेख्ने पर्ने हो भनेपछि 1 2 3 स्टेप दायाँ सार्ने, त्यही भएर यहाँनिर माथि 3 आयो है, दायाँतिर भएको कारण माइनस, अनि यहाँ 3 स्टेप दायाँ सार्ने हो भने 3 लेख्ने, ठिक छ। अनि यहाँनिर 6 लेख्ने, यहाँनिर दशमलव लगाउने हो दशमलव, अनि 7को 7, अगाडिपट्टिको यो 0 0 0, अगाडिपट्टि 0 0 0 नलेख्दा पनि हुन्छ। यसको पनि सेम तरिकाले हो। यहाँनिर चाहिँ हामीले यतापट्टि लग्ने होइन, फेरि यतापट्टि लग्ने होइन कि अगाडिपट्टि जेरोहरू त छैन, यहाँनिर हेर्नु त 0 0 0 छ, त्यही भएर हामीले चाहिँ अगाडिपट्टि नलगेर यता यो भनेको दायाँतर्फ लगेको, उतापट्टि नलगेर दायाँतर्फ लगेको। यसमा त अगाडिपट्टि जेरोहरू त छैन, यहाँनिर 6 छ, 2 5 छ, सो हामीले चाहिँ यसलाई चाहिँ अब यतापट्टि नलगेर यतापट्टि लग्ने है त, यहाँनिर लग्नु पऱ्यो, यहाँनिर लगाउनु पऱ्यो भनेको यहाँनिर 1 2 स्टेप, 2 स्टेप बायाँतर्फ जानु पऱ्यो, बायाँ लेफ्ट साइड जानु पऱ्यो, 2 स्टेप, दुई स्टेप लेफ्ट, लेफ्ट भनेको प्लस लेख्ने घाताङ्कमा, त्यही भएर यहाँनिर घाताङ्कमा +2 छ। अनि यहाँनिर कति स्टेप, 2 स्टेप, त्यही भएर यहाँनिर 2 भयो। अनि यहाँनिर 6को 6, यहाँनिर दशमलव लगायो भने दशमलव भयो, 2को 2, 5को 5, 6को 6, यो दशमलव चाहिँ यतापट्टि पुग्यो है, यहाँनिरको दशमलव, यहाँनिर भएको दशमलव चाहिँ यहाँबाट कहाँ पुग्यो, यहाँनिर पुगिसक्यो है, यहाँनिर छ। अनि यहाँनिर 10को पावरमा 2 भयो, किनकि 2 स्टेप यता सारेको। सेम तरिकाले यो, सेम तरिकाले यो, सेम तरिकाले यो, सेम यो, सेम यो, सेम यो, सेम यो, यो पनि बुझ्न सक्नुहुन्छ। ल यो क्वेसनलाई एकैचोटि हेरौँ। यहाँनिर चाहिँ हामीले चाहिँ अगाडिपट्टि सब 0 0 0 0 छ भनेपछि यो दशमलवलाई हामीले यतापट्टि नसारेर अब यतापट्टि लग्ने, किनकि यहाँनिर 2 7 2 छ। सो हामीले चाहिँ यहाँनिर दशमलवलाई पुगाउनु पर्ने हो भनेपछि हामीले दायाँतर्फ सार्नु छ, अनि यहाँनिर पुगाउनु छ। कति स्टेप दायाँ आउनु छ त? 1 2 3 4 5 6, 6 अङ्कको यतापट्टि हामीले चाहिँ दशमलव लगाउनु छ। त्यही भएर घाताङ्कमा कति लेख्ने? 6 लेख्ने, 6 लेख्ने। अनि यहाँनिर त दायाँपट्टि आउनु पर्ने हो, यो साइड दायाँ साइड आउनु पर्ने हो, दायाँ हाततर्फ आउनु पर्ने हो भनेपछि घाताङ्कमा माइनस पनि लेख्ने, माइनस 6, 6 स्टेप दायाँतर्फ भएको कारण माइनस 6। अनि यहाँनिर 2 लेख्ने, यहाँनिर दशमलव लगाएपछि दशमलव लेख्ने, 7 2 को 7 2 लेख्ने, अनि गुणा 10 को पावरमा माइनस 6। अथवा हजुरले चाहिँ बुझ्दैन भने म चाहिँ लेखेरै सम्झाउँछु है त। हेर्नु त यहाँनिर चाहिँ के थियो? 272 थियो है। हामीले चाहिँ यहाँनिर 2 को पछाडि दशमलव लगाउने, त्यही भएर 2 को पछाडि दशमलव लगाउने, अनि यहाँ 72 छ, 72 लेख्नु पर्यो। अनि यहाँनिर वैज्ञानिक सङ्केत भनेको 10 को घाताङ्कमा लेख्ने, 10 को घाताङ्कमा कति लेख्ने त? हामीले त यसलाई चाहिँ दायाँतर्फ लगायौँ भनेपछि माइनस लेख्ने। कति स्टेप दायाँ लगाउँ त? 1 2 3 4 5 6, 6 स्टेप दायाँ लगायौँ, त्यही भएर यहाँनिर घाताङ्कमा 6 लेख्ने है। बुझ्नुभयो? सेम यसको पनि हो, यसको पनि यही हो। हेर है, म यसलाई दोस्रोचोटि लेखेर बुझाउँछु। यहाँनिर चाहिँ हामीले चाहिँ यहाँनिर दशमलव लगाउने हो, 3 को पछाडि दशमलव लगाउने हो, 3 को पछाडि दशमलव, अनि यहाँनिर 7 को 7। अब यहाँनिर लगाउने हो भनेपछि कति स्टेप यता सार्नु पर्यो? दशमलवलाई दायाँतर्फ सार्नु पर्यो नि त। दायाँतर्फ सार्नु भनेको 10 को घाताङ्कमा माइनस लेखिहाल्नु, दायाँतर्फ सारिरहेको छौँ भनेपछि 10 को घाताङ्कमा माइनस लेख्ने। अनि कति स्टेप दायाँ सार्छौँ? 1 2 3 4 5 स्टेप दायाँ सार्छौँ भने घाताङ्कमा कति लेख्ने? 5 लेख्ने, ठिक छ। यहाँनिर माइनस लेखेर 5 लेख्ने। यसको सेम हो, यसको सेम हो। हजुरले यो जस्तै गरेर यो दुईवटा क्वेसनलाई पनि हेर्नु होला, अवश्य बुझिहाल्नुहुन्छ, इजी छ, त्यसो अप्ठ्यारो चाहिँ छैन है। अब यसपछिको क्वेसन चाहिँ अलिकति इम्पोर्टेन्ट छ है, 1 को जस्तै हो तर अलि धेरै इम्पोर्टेन्ट छ त्यो 1 को भन्दा। सो यसलाई हेरौँ है। यहाँनिर क्वेसन नम्बर 2 मा के भन्यो हामीलाई? तलका वैज्ञानिक सङ्केतलाई दशमलव सङ्ख्यामा रूपान्तरण गर्नुहोस्। अब यहाँनिर चाहिँ वैज्ञानिक सङ्केत दिएको छ, यसलाई दशमलव सङ्ख्यामा लेख्नु छ। यो अलिकति इम्पोर्टेन्ट छ, त्यो पनि इम्पोर्टेन्ट नै हो, क्वेसन नम्बर 1 को पनि इम्पोर्टेन्ट नै हो, तर चाहिँ क्वेसन नम्बर 2 चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ है। अब यहाँनिर हेर्नु त, हामीलाई चाहिँ यहाँनिर यो क्वेसन छ, यो क्वेसनलाई हामीले केमा गर्नु छ? दशमलव सङ्ख्यामा रूपान्तरण गर्नु छ। यो वैज्ञानिक सङ्केतमा छ है। यो वैज्ञानिक सङ्केत भनेको 10 को घाताङ्कमा छ, 10 को घाताङ्कमा छ भनेपछि वैज्ञानिक सङ्केत भनेर बुझ्नुहोस् है। अब यो वैज्ञानिक सङ्केतमा भएकोलाई हामीले चाहिँ यो दशमलव सङ्ख्यामा कसरी लग्ने त? म हजुरको इजी सबभन्दा सजिलो तरिका बताउँछु, क्यालकुलेटर युज गर्नु होला। पछि हामीले चाहिँ बिना क्यालकुलेटर पनि सिकाउँछु, मैले अहिले सिकाउँछु, बिना क्यालकुलेटर नै सिकाउँछु। तर क्यालकुलेटरमा हान्दाखेरि चाहिँ हजुरले चेक पनि गर्न सक्नुहुन्छ, अथवा हजुरलाई टाइम कम छ भनेपछि अथवा आउँदैन बुझिरहेको छैन भने क्यालकुलेटर युज गर्न पनि सक्नुहुन्छ। अब यहाँनिर हेर्नु है, यसलाई जस्ताको त्यस्तै क्यालकुलेटरमा पहिला टाइप गर्नु पर्यो 2.30 मल्टिप्लाई 10 to the power 4, यसरी चाहिँ यहाँनिर टाइप गर्ने अनि इक्वल टु थिच्ने। यहाँनिर कति आयो? 23,000 आयो। त्यसैले मैले लेखेको यहाँनिर। अब बिना क्यालकुलेटर कसरी लेख्ने त्यो पनि सम्झाउला। अहिले चाहिँ क्यालकुलेटरबाट हेरौँ है, यहाँ बिना क्यालकुलेटरबाट पनि मैले बनाएको छु। सो हजुरले चाहिँ यहाँनिर यसरी चाहिँ कसरी गर्ने हो त्यो म यहाँ बुझाउँला। यसको पनि सेम तरिकाले हेरौँ त, क्यालकुलेटरमा हानेर हेरौँ। 5.40 मल्टिप्लाई 10 को पावरमा 1, नलेख्दा पनि हुन्छ एक, त्यही पनि म जस्ताको त्यस्तै लेखिरहेको छु, कन्फ्युज यहाँनिर कम कम होला भनेर। यहाँनिर हेर्नु त, मल्टिप्लाई यो 10 टु the power 1 गर्दाखेरि यहाँनिर यसले मल्टिप्लाई गर्दाखेरि कति आयो त? 54 आयो, ठिक छ। त्यस्तै यसको चाहिँ मैले चाहिँ बिना क्यालकुलेटर नै बनाएको छु। हजुरले चाहिँ अब क्यालकुलेटरमा हान्नुहुन्छ भने जस्ताको त्यस्तै यहाँनिर चाहिँ क्यालकुलेटरमा थिच्नु होला, ठिक छ। त्यसपछि चाहिँ जे आउँछ आन्सर त्यसलाई लेख्नु होला, त्यही हो, सिम्पल छ। यहाँनिर चाहिँ हेरौँ त, यहाँनिर हेर्नु है, 1.67 को 1.76 को 1.76 मल्टिप्लाईको मल्टिप्लाई 10 को घाताङ्कमा 0, 10 को पावरमा 0, 10 को पावरमा 0 भनेको 1, घाताङ्कको नियमअनुसार 0 बाहेक कुनै पनि सङ्ख्याको घाताङ्कमा 0 छ भनेपछि त्यसको आन्सर 1 लेख्छौँ नि। जस्तै x to the power 0 1, y को पावरमा 0 1 हो, सेम 10 को घाताङ्कमा 0 भनेको कति त? 1 है, 10 को घाताङ्कमा 0 भनेको 1। ल त्यसपछि अब यसलाई चाहिँ मल्टिप्लाई गर्ने हो 1ले, यसलाई 1ले मल्टिप्लाई गर्दाखेरि यही आउने हो, जस्ताको त्यस्तै छ। यसलाई हेरौँ है, यहाँनिर फेरि हामीले चाहिँ यसलाई जस्ताको त्यस्तै सार्यौँ यहाँनिर तल्लो स्टेपमा। त्यसपछि यसलाई चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ अब यो चाहिँ पावरमा त -3 छ हो, -3लाई हामीले चाहिँ +3 बनाउनुको लागि के गर्नुपर्छ, यसलाई चाहिँ हरमा लेख्नुपर्छ। घाताङ्कको नियम हो, हजुरलाई घाताङ्कको कन्सेप्ट थाहा छैन भनेपछि मैले चाहिँ घाताङ्कको लागि छुट्टै एउटा च्याप्टरको सोलुसन बनाएको छु, हजुरले चाहिँ घाताङ्कको भिडियो पनि हेर्नुहोला, पार्ट 9 को है, अभ्यास 9 को सोलुसन छ, च्यानलमा गएर हजुरले हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ 10 को पावरमा -3 छ, यसलाई +3 बनाउनु पर्यो भने हामीले चाहिँ हरमा लेख्नुपर्ने हुन्छ। यहाँनिर यो 10 को पावरमा -3 छ, यदि यसलाई चाहिँ हरमा लेख्नुहुन्छ भने चिन्ह यो जुन साइन छ यो -3 को यहाँ तलपट्टि लेख्दाखेरि के भयो, +3 भयो है त। त्यसपछि यहाँनिर हेरौँ है, यहाँनिर चाहिँ यसरी हो कि 10 को पावरमा 3 भनेको 1000 हो नि त, 1000ले चाहिँ 1.76लाई भाग गरेको, 1000ले यसलाई चाहिँ भाग गर्दाखेरि 0.00176 भयो, ठिक छ। यसरी चाहिँ भएको है। अब हजुरले चाहिँ 1000ले यसलाई भाग गर्नुहुन्छ भने यही आउँछ, हजुरले क्यालकुलेटरमा थिच्नुहोला, यसलाई चाहिँ 1000ले भाग गर्नुहोला, यही आउनेछ, ठिक छ। अब यसलाई हेरौँ है, म डाइरेक्ट लेख्न सिकाउँछु हजुरलाई चाहिँ यो क्यालकुलेटरको झन्झट चाहिँदैन, यो अलि लामो भयो, बुझिरहेको छैन भने यो क्वेसनलाई हेरौँ, म यहाँनिर चाहिँ हजुरले चाहिँ मजाले बुझाइदिन्छु है। यहाँनिर हेर्नु त, 7.4 into 10 to the power -5 छ, यसलाई चाहिँ हामीले चाहिँ दशमलव सङ्ख्यामा रूपान्तरण गर्नुपर्ने हो। यसको लागि चाहिँ के गर्ने त, म यहाँ सजिलो तरिका बताउँछु है। यो यहाँनिर छँदैछ, सोलुसन छँदैछ, म यसै सोलुसनलाई 10 चोटि कसरी बनाएँ त्यसलाई चाहिँ सम्झाउँछु पहिला त। यहाँनिर हेर्नु त, 10 को पावरमा -5 छ नि त, हामीले यहाँनिर चाहिँ यसो 10 को पावरमा -5 छ, यदि माइनसमा आयो भनेपछि यहाँनिर चाहिँ अब के गर्ने त, यसलाई चाहिँ हामीले चाहिँ प्लस बनाउने, यसरी बनाउने कि के गर्ने, त्यसको लागि चाहिँ म त्यो त अब लामो हुन्छ त्यसरी बताउँदाखेरि म अर्को तरिका बताउँछु। ल यहाँनिर हेर्नु के गर्ने, अब यहाँनिर हेर्नु त, यहाँनिर 5 छ नि त, यहाँ दशमलवभन्दा अगाडि कति अङ्क छ, एउटा अङ्क छ। यहाँनिर चाहिँ पावरमा यहाँनिर 5 छ, -5 छ, तर अहिलेको लागि 5 भनेर बुझ्नुहोस् है, 5 छ। यहाँनिर चाहिँ दशमलवभन्दा अगाडि कति अङ्क छ, एउटा अङ्क छ, त्यो कुन हो, 7 हो, भने एउटा अङ्क छ भनेपछि यहाँबाट 1 घटाउनुहोस्, कति बच्यो, 4। 5मा 1 घटाउनुहोस् न, कति बच्यो, 4। हेर्नु है, यहाँनिर दशमलवभन्दा अगाडि कति अङ्क छ, एउटा अङ्क छ, कति अङ्क छन्, एउटा अङ्क छ नि त, एउटा अङ्क छ भनेपछि यहाँनिर 1 घटाउनुहोस् त, यहाँनिर चाहिँ 5मा 1 घटाउनु है, 5मा 1 घटाउनु, फेरि -5मा होइन, 5मा 1 घटाउनु कति हुन्छ, 4 हुन्छ नि त, 4 हो। अब के गर्ने भन्दाखेरि 4 आयो नि त जुन आन्सर हाम्रो चाहिँ, अब 4 आयो है, याद गर्नु है। यहाँनिर 5मा 1 घटाएपछि 4 भयो, -5मा होइन, फेरि 5मा 1 घटाएपछि 4 भयो। अब यहाँनिर चाहिँ पोइन्ट लगाउने, जुन हाम्रो चाहिँ यहाँनिर चाहिँ एक अङ्क थियो, त्यही भएर यहाँनिर 5मा 1 घटाएर कति भयो, 4 भयो भने अब यहाँनिर 4वटा जेरो लेख्ने, जति भयो त्यति जेरो लेख्ने, 1 2 3 4 जेरो, ठिक छ। त्यसपछि यो 7 4लाई सार्ने, दशमलव नसार्ने, दशमलव त यहाँ लगाइसकेँ, 7 4लाई सार्ने, 7 4। बुझेन भने म यो पनि बुझाउँला है, यो पनि बुझाउँला, यहाँनिर हेर्नु। अनि अगाडिपट्टि केही नभए यहाँनिर जेरो लगाइदिउँ। यो क्वेसनलाई हेरौँ है, यो क्वेसनलाई यसै तरिकाले यहाँनिर हेर्नु त, यहाँ दशमलवभन्दा अगाडि कति अङ्क, एक अङ्क, एक अङ्क छ भने यहाँनिर 3मा 1 घटाउनु कति हुन्छ, 2 हुन्छ, भनेपछि 2 जेरो लगाउने, दशमलव लगाउने, त्यसपछि दशमलव पछि 2 जेरो लेख्ने, 1 2, दुईवटा शून्य लेखेँ, ठिक छ। दुईवटा शून्य लेखेपछि के लेख्ने, 176 छ यहाँनिर, 176 लेख्ने, अनि अगाडिपट्टि केही नभए जेरो लगाउने, यही त हो यो भनेको हो, सेम छ। ल यसको पनि सेम तरिकाले हेरौँ, यहाँनिर सोलुसन छँदैछ, त्यही पनि यहाँनिर हेरौँ। यहाँनिर चाहिँ दशमलवभन्दा अगाडि एक अङ्क छ हो, दशमलवभन्दा अगाडि कति अङ्क छ, एक अङ्क छ हो। जब हामीले यहाँनिर पावरमा माइनस देख्छौँ नि त तब यो एप्लाई गर्ने है। जब यहाँनिर पावरमा माइनसमा हुन्छ, -7 दिएको छ, -3 दिएको छ, -5 दिएको छ हो, त्यो बेला चाहिँ हामीले यो तरिका अपनाउने, नत्र हामीले माथिको तरिकाबाट मजाले गर्न सक्छौँ, गुणा गरेर हामीले चाहिँ मजाले गर्न सक्छौँ। गुणामा त हामीलाई त्यति धेरै अप्ठ्यारो पर्दैन, भागमा अलिकति बढी टाइम लाग्न सक्छ हातले गर्दाखेरि। सो हजुरले चाहिँ यो तरिकाबाट गर्न सक्नुहुन्छ, छोटो हुन्छ, फटाफट पनि हुन्छ। यहाँ के गर्ने भने मैले यहाँनिर चाहिँ कति अङ्क छ दशमलवभन्दा अगाडि त्यो यहाँनिर काउन्ट गर्ने, एक अङ्क मात्र छ, एउटा अङ्क छ, एक अङ्क छ भने यहाँनिर 7मा 1 घटाउने कति भयो, 6 भयो। 7मा है, माइनसलाई नहेर्नु अहिले, 7मा 1 घटाउनु कति हुन्छ, 6 हुन्छ। 6 भयो भने 6वटा दशमलव लगाउने, दशमलव पछि 6वटा शून्य लेख्ने, 1 2 3 4 5 6 भयो। त्यसपछि यो 1901 यसलाई सार्ने, 1901 सार्ने, ठिक छ। अनि यहाँ अगाडिपट्टि यहाँ दशमलवभन्दा अगाडि केही नभई यहाँनिर जेरो लगाइदिने, ठिक छ। यही त मैले यहाँनिर माथि लेखेको छु, यसो यही त तल लेखेको, बुझ्नुभयो नि त, सजिलो छ नि। ल अब यसमा चाहिँ यसलाई चाहिँ 10को पावर 6ले गुणन गर्नु छ। 10को पावर 6 भनेको चाहिँ 10को 1को पछाडि 6वटा शून्य हो। त्यसपछि यसलाई चाहिँ यसले गुणन गर्दाखेरि यति भयो। यो त हजुरले क्यालकुलेटरमा लेख्नु होला, आरामले मजाले बन्छ। हजुरले यो लामो गर्नुपर्ने अवस्था आउँदैन कि, डाइरेक्ट यसरी चाहिँ लेख्नु।
अनि यहाँ 10को पावरमा 6, 10को पावरमा 6 लेख्नु, अनि यो आउँछ, यसलाई यहाँनिर सार्ने, सजिलो छ नि हो। अब यसको पनि सेम यस्तै तरिका बताउँ त म, ल यसको पनि सेम यस्तै यस्तै तरिका बताउँछु है त। अब यहाँनिर हेर्नु है, यहाँनिर पहिला त हेर्ने चेक गर्ने कि यहाँ पावरमा माइनस त छैन, माइनस छैन, माइनस छैन भनेपछि अलिकति फरक हुन्छ, सजिलो हो, सेमै हो, अलिअलि फरक छ है त। के फरक छ यहाँनिर हेर्नु है, यहाँनिर हेर्नु त यहाँ अब हामीले चाहिँ यहाँनिर यदि पावरमा माइनस भयो भने दशमलवभन्दा यहाँनिर हामीले चाहिँ दशमलवभन्दा बायाँपट्टिको अङ्कहरूलाई गन्थ्यौँ। यहाँनिर एक भयो, एक अङ्क थियो, यहाँ पनि माइनस थियो, त्यही भएर यहाँनिर दशमलवभन्दा यो साइडमा एउटा अङ्क थियो, त्यसलाई काउन्ट गर्थ्यौँ जब हामीले पावरमा माइनस हुन्छ। जब हाम्रो पावरमा माइनस लेखेको हुँदैन तब हामीले चाहिँ दशमलवभन्दा यतापट्टिको अङ्कहरूलाई काउन्ट गर्छौँ। कति अङ्क छन्? 1 2 3 अङ्क छन्। कति अङ्क? 1 2 3 अङ्क। 3 अङ्क छन् भने यसमा 6मा 3 घटाउने, 6मा 3 घटाए कति हुन्छ त? 3 हुन्छ। 6मा चाहिँ 3 घट्ने, यहाँनिर 1 2 3 अङ्क छन्, त्यही भएर यहाँनिर 3 भयो हो। 6मा 3 घटाए कति हुन्छ त? 3 हुन्छ नि त। अब 3 बस्यो, याद गर्नु है, 3 बस्यो भनेपछि के गर्ने भन्दाखेरि यो 1 लेख्ने, दशमलवलाई नसार्ने है, दशमलवलाई नसार्ने, 1 लेख्ने, 5 लेख्ने, 2 लेख्ने, 5 लेख्ने, 1 5 1 5 2 5 1 5 2 5 लेख्ने। अनि यहाँनिर 6मा चाहिँ हामीले चाहिँ यो तिनवटा अङ्कलाई 6मा हामीले 3लाई घटाएपछि कति भएको थियो? 3 त भएको थियो। 6मा 3 घटाएपछि 3 भयो नि त। अब 3 भयो भने यहाँनिर 1 2 3 0 लेख्ने। यसैले मैले यहाँनिर लेखेको, बुझ्नु भएन यसलाई? ल यसलाई हेर्नु है त, बुझ्नु भएन, यसलाई बुझ्नु भएन भने यहाँ हेर्नु है। यसलाई अहिले नहेर्नु, म यही सोलुसन दोस्रोचोटि निकालेर देखाउँछु कसरी भयो। यहाँनिर अब हेर्नु है, यहाँ दशमलवभन्दा यहाँ पहिला त घाताङ्कमा हेर्ने कसो 7 हो, यो प्लस 7 कि माइनस 7? यो त प्लस 7 हो, हो माइनस त लेखेको छैन नि त, माइनस 7 लेखेको छैन भने प्लस 7 हो, यो प्लस 7 रहेछ है। प्लस हो भनेपछि हामीले चाहिँ यो दायाँपट्टिका अङ्कहरूलाई काउन्ट गर्ने, 1 2 3 4 5वटा अङ्क छ, दशमलव पछि 5वटा अङ्क छ, 5 अङ्क छ भने 7मा 5 घटाउने। यहाँ जति अङ्क छ यो घाताङ्कमा रहेकोलाई है, घाताङ्कमा रहेको जुन अङ्क छ त्यसमा चाहिँ त्यो अङ्कहरूलाई घटाउने, 1 2 3 4 5वटा अङ्क छन् भनेपछि यहाँ 7मा 5 घटाउने, 7मा 5 घटाए 2 बच्यो, 2 बच्यो नि त। अब 2लाई चाहिँ याद राखिराख्ने कति बच्यो भनेर। अनि यहाँनिर दशमलव बाहेक यो सबै सार्ने, 6 5 8 6 5 8 1 5 7 1 5 7, अनि यहाँनिर 2 बचेको थियो नि त, त्यही भएर 1 2 0 लगाउने, ठिक छ। यसैले यहाँनिर मैले लेखेको छु। यसको पनि सेम हो। यहाँनिर मैले के गरेँ, 1 2 3 अङ्क छ भनेर काउन्ट गरेँ, अनि 3 अङ्क भएपछि यहाँनिर 8मा मैले 3 घटाएँ, 5 भयो। 5 भयो भने यहाँनिर मैले लास्टमा 1 2 3 4 5वटा शून्य लगाएको, 5 2 5 6लाई सारेँ, दशमलव बाहेक यो चारवटालाई सारेँ। अनि यहाँनिर 8मा चाहिँ हामीले यो 1 2 3लाई घटाएर 5 भयो, 5वटा शून्य यहाँनिर लगाउने। यसमा चाहिँ माइनस आयो, माइनस आयो भने उतापट्टिको काउन्ट गर्ने, कति अङ्क छ? एउटा अङ्क छ, एक अङ्क छ नि त यहाँनिर, हो एक अङ्क छ। एक अङ्क छ भने 7मा 1 अङ्क घटाउँदा कति हुन्छ? 6 हुन्छ, हो। 7मा 1 अङ्क घटाएपछि कति हुन्छ? 6 हुन्छ। भनेपछि हामीले दशमलव लगाएर 1 2 3 4 5 6वटा जेरो लेख्नु पर्यो यहाँनिर, ठिक छ। त्यसपछि 5 2 3लाई सार्ने, 5 2 3लाई अगाडिपट्टि केही नभए जेरो लगाइदिने, फिनिस्ड। ल आशा छ बुझ्नुभयो होला है। यो पनि सेम तरिकाले बनाउनु होला, हजुर आफै प्र्याक्टिस गर्नु होला, अनि जान्दैन भने यहाँनिर हेर्नु होला। मैले सेम तरिकाले बनाएको, हजुरले यो लगभग लगभग मलाई आशा छ, पुरै विश्वास छ हजुरले यो सबै ध्यान दिनुभएको छ भने अवश्य सबै कुराहरू राम्ररी बुझ्नु भएको होला है त। मैले यहाँ 3 4वटा 5 6वटा क्वेसनहरूको सोल्युसन सिकाएँ, गर्दै सम्झाएँ, हजुरले चाहिँ यो बुझ्नुभयो होला है। ल बुझ्नुभयो भने ल मैले बुझेँ सर भनेर कमेन्ट गर्नुहोस् त। अहिले गएर कमेन्ट बक्समा मैले बुझेँ सर भनेर कमेन्ट गर्नुहोस्, मलाई पनि खुसी हुन्छ। सो हजुर, अनि हजुरलाई चाहिँ कुन टपिकमा भिडियो चाहिन्छ, सो हजुरले त्यो टपिक पनि कमेन्ट गर्नुहोला। अनि धेरै विद्यार्थी भाइ बहिनीहरूले मलाई के भन्नुहुन्छ भन्दाखेरि परियोजना कार्यको पनि भिडियो हाल्ने गर्नुहोस् भन्नुहुन्छ। सो हजुरले चाहिँ त्यो परियोजना कार्य त हजुरले के हो भन्दाखेरि परियोजना कार्य भनेको हजुरहरूले गर्ने हो मेन भनेको। हजुरले चाहिँ यहाँनिर पहिला त यो अभ्यासको क्वेसनहरूलाई आउँछ, अभ्यासको क्वेसन हजुरलाई यदि बुझ्नु भएको छ, अभ्यासको क्वेसन हजुरलाई सोल्युसन गर्न आउँछ भने परियोजना कार्य हजुरलाई चाहिँ अप्ठ्यारो पर्दैन। हजुरको अभ्यासकै क्वेसन अनुसारको यहाँनिर एउटा परियोजना कार्य दिएको हुन्छ, त्यसलाई चाहिँ हजुरले नै सोल्युसन गर्नुपर्ने हुन्छ। त्यो हजुरले चाहिँ साथीहरूसँग आफूलाई आउँदैन भने पनि साथीहरूसँग डिस्कस गरेर हजुरले चाहिँ एउटा ग्रुपमा बसेर चाहिँ त्यसको सोल्युसन लेख्नुहोला। त्यसलाई चाहिँ हजुरले चाहिँ आफ्नो जिम्मेवारी अनुसार निभाउनु होला है त। त्यति त हजुरले पनि गर्नु पर्यो है। ल, अब क्वेसन नम्बर 3। क्वेसन नम्बर 3मा हामीलाई चाहिँ अब सजिलो सजिलो क्वेसन छ, अलि इम्पोर्टेन्ट छ, छोटो छ, मिठो छ, सो हजुरले ध्यान दिनु होला। एउटा सामान सहितको ट्रकको तौल 12,000 केजी छ भने उक्त तौललाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भनेको छ। सो मैले यहाँनिर 12,000 केजी दिएको त्यसलाई सारेँ। त्यसपछि चाहिँ यहाँनिर 12,000लाई वैज्ञानिक सङ्केतमा लेख्ने भनेको के होइन, यहाँनिर दशमलव लगाउने हो त एकको पछाडि दशमलव लगाउने हो, त्यही भएर एकको पछाडि दशमलव लगाएँ अनि यहाँ 2को 2 0 0 0को 0 0 0। त्यसपछि यहाँनिर वैज्ञानिक सङ्केत भनेको 10को घाताङ्कमा लेख्ने हो भने त्यसले यहाँनिर 10को घाताङ्कमा कति लेख्नु पर्यो, 1 2 3 4वटा अङ्क छ भने 4 लेख्ने, अनि केजीको केजी, बस सिम्पल। आर्गनको परमाणुको अर्धव्यास यति छ, यति मिटर छ, यसलाई चाहिँ वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भनेको छ। यसलाई मैले यहाँनिर सारेँ, यति मिटर रहेछ। यसलाई वैज्ञानिक सङ्केतमा लेख्नुको लागि यहाँनिर 9को पछाडि दशमलव लगाउने हो, 9को पछाडि दशमलव लगाएँ अनि 8लाई सारेँ, गुणा 10को घाताङ्कमा कति लेख्ने त, वैज्ञानिक सङ्केत भनेको त 10को घाताङ्कमा लेख्ने हो, 10को घाताङ्कमा कति लेख्ने, यहाँनिर दशमलव पुगाएँ नि त, 9को पछाडि दशमलव, 9को पछाडि भनेको यहाँनिर दशमलव पुगाएँ, यहाँनिर दशमलव पुगाएँ, यहाँबाट दशमलव यहाँ पुग्यो हो, दशमलव यहाँ पुग्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11, 11 अङ्क पार गरेर यहाँनिर पुगेको हो। त्यही भएर यहाँनिर घाताङ्कमा 11 लेख्नु पर्यो, माइनस 11 लेख्नु पर्यो है त। यहाँनिर हामीले दायाँतर्फ गइरहेछौँ, दशमलवलाई दायाँतर्फ लगिरहेछौँ भनेपछि माइनस लेख्ने। यदि उतापट्टि लग्थ्यौँ, बायाँपट्टि लेख्थ्यौँ भने प्लस, यदि दायाँपट्टि लगिरहेछौँ भनेपछि माइनस। सो यहाँनिर चाहिँ माइनस भयो अनि यहाँनिर 11वटा अङ्कको दायाँपट्टि लगेको, सो हामीले चाहिँ यहाँनिर चाहिँ 11 लेख्नु पर्यो, मिटरको मिटर भयो। अर्को क्वेसन, 3 into 10 to the power 8 meter per सेकेन्डले प्रकाशको हावामा गति जनाउँछ भने त्यसको दशमलव मान कति हुन्छ भनेको छ। यो हामीले चाहिँ वैज्ञानिक सङ्केतमा दिएको छ, यसलाई दशमलव सङ्ख्यामा रूपान्तरण गर्ने हो। अहिले भर्खर बढेको क्वेसन हो। योलाई चाहिँ अब यहाँनिर चाहिँ के होइन, यो गुणा यसलाई चाहिँ गुणन गर्ने 10को पावर 8, अनि यहाँनिर गुणन गर्दाखेरि कति आउँछ लेखिदिने, अथवा के होइन सजिलो हो, 3को 3 लेख्नु होला अनि यहाँनिर 8वटा शून्य लेख्नु होला, 1 2 3 4 5 6 7 8, 3 लेख्नु होला, ठिक छ। अनि यहाँनिर 8 छ भने 8वटा 0 लेख्नु होला, 3 लेखेर 8 छ भने यहाँ पावरमा 8 छ भने 8वटा 0 लेख्नु होला, मिटर पर सेकेन्डको मिटर पर सेकेन्ड है। त्यसपछि 30 दिन भएको महिनामा 64,80,000 सेकेन्ड हुन्छ भने यसको वैज्ञानिक सङ्केत कति हुन्छ भनेको छ। यसलाई वैज्ञानिक सङ्केतमा लेख्नु छ। यति सेकेन्ड थियो, 64,80,000 सेकेन्ड थियो। यसलाई वैज्ञानिक सङ्केतमा लेख्नुको लागि हामीले चाहिँ यहाँ 6लाई लेख्यौँ अनि यहाँनिर दशमलव लगाउने दशमलव लगायौँ, 4 8लाई पनि जस्ताको त्यस्तै लेख्यौँ। अब यसपछिको 0 0 0 0 थियो, यसलाई मैले लेखेन, हजुरले पनि लेख्नुहुन्छ भने ठिकै छ, नलेखे पनि केही फरक परेन। सो यहाँनिर दशमलव लगाएको, 6को पछाडि दशमलव भनेको यहाँनिर दशमलव लगाऊ। यसपछि कति अङ्क छ यहाँनिर काउन्ट गर्ने, 1 2 3 4 5 6 छ, 6वटा अङ्क छ भनेपछि यहाँनिर घाताङ्कमा 6 लेख्नु पऱ्यो, सेकेन्डको सेकेन्ड है। ल, त्यसपछि क्वेसन नम्बर 7। क्वेसन नम्बर 7मा हामीलाई चाहिँ यहाँनिर चाहिँ यति लिटर नेपाल आयल निगम काठमाडौँमा 1.87 into 10 to the power 6 litre petrol भण्डारण रहेको छ भने कति किलोमिटर भएछ है। यो त लिटर हो, कहाँबाट किलोमिटर सार्यो? किताबमै किलोमिटर छ, किताबमै किलोमिटर रहेछ, यो त किताबमा मिस्टेक रहेछ, ठिक छ, यो किताबमा मिस्टेक छ हजुर। सो यहाँनिर चाहिँ किलोमिटर होइन कि लिटर। अब यो पेट्रोल त लिटरमा होला नि त, पेट्रोल किलोमिटरमा कसरी भयो हो? त्यही भएर यहाँनिर पेट्रोल लिटरमा, यहाँ लिटर भनेको छ, त्यो लिटरमै रहेछ। सो हामीले चाहिँ यहाँनिर चाहिँ लिटरमा बताउनु पर्ने छ। यो वैज्ञानिक सङ्केतमा छ, यसलाई दशमलव सङ्ख्यामा लगाउनु पर्ने हो। सो हामीले चाहिँ अब यहाँनिर चाहिँ यसलाई दशमलव सङ्ख्यामा लग्ने हो। भर्खर अगाडि पढे जस्तै हामीले चाहिँ यसलाई दशमलव सङ्ख्यामा लग्नु छ, एकदमै सजिलो छ। यहाँनिर हेर्नु त दशमलव पछि 1 2वटा अङ्क छन्, यहाँनिर पावरमा प्लस छ भने दशमलवभन्दा दायाँतर्फको यहाँनिर अङ्क काउन्ट गर्नु पर्यो। कति अङ्क छन्? 1 2वटा अङ्क छन् भनेपछि के गर्ने, 6मा 2लाई घटाउने, 6मा 2 घटाउँदाखेरि कति भयो? 4 भयो। भनेपछि अब यहाँ 1को 1, 8को 8, 7को 7, 4, 4को लागि हामीले 4 जुन हाम्रो घटाएर आएको छ त्यो 4को सट्टामा अब हामीले चाहिँ 4वटा यहाँनिर शून्यहरू लगाउनु पर्यो है। बुझ्नुभयो कि बुझ्नु भएन त? यसो के 1लाई सार्ने, 8लाई पनि सार्ने, 7लाई पनि सार्ने। अब यसपछि यहाँनिर चाहिँ जुन हाम्रो चाहिँ एक दुईवटा अङ्क छ, अब यहाँनिर 1 8 र 7लाई सारे। त्यसपछि हामीले चाहिँ यहाँनिर दुईवटा अङ्क थियो, त्यो 6मा हामीले 2लाई घटायौँ, 6मा 2लाई घटाएपछि 4 भयो। यो 4को सट्टामा हामीले यहाँनिर 1 2 3 4वटा जेरोहरू लेख्नु पर्यो। यति चाहिँ के भयो? लिटर भयो है। यति चाहिँ के भयो? यति लिटर भयो है, यति लिटर। अब यहाँनिर चाहिँ यो भयो, यति लिटर पेट्रोल भण्डारण गरेको रहेछ भनेर यहाँनिर लेखेँ। त्यसपछि प्रकाशको गति करिब 3 लाख मिटर पर सेकेन्ड छ भने यसलाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भनेको छ। अब यहाँनिर चाहिँ हामीले यसलाई वैज्ञानिक सङ्केतमा लेख्नुको लागि यो पहिला त यो दिएको थियो, यसलाई मैले सारेँ। त्यसपछि यहाँनिर चाहिँ यसलाई वैज्ञानिक सङ्केतमा लेख्नुको लागि यहाँनिर 3 लेख्ने, अनि यहाँनिर पछि दशमलव 3.0 लेख्दा हुन्छ, नै म 3 मात्र लेख्छु यसरी के, यो 3 मात्र लेख्छु भन्न पनि पाउनुहुन्छ, 3 मात्र लेख्दा पनि हुन्छ, यसरी 3 मात्र लेख्न पनि सक्नुहुन्छ। 3 लेखेर 10को घाताङ्कमा कति लेख्ने त? 3 पछि यहाँनिर 1 2 3 4 5वटा जेरो छ भने 5 लेख्ने मिटर पर सेकेन्ड जस्ताको त्यस्तै। अथवा दशमलवमा लेख्नुहुन्छ भने 3.0 अथवा 0 0 0 0 जति पनि लेख्न सक्नु। यहाँ 1 2 3 4 5 छन्, 1 2 3 4 5लाई लेखेर 10को घाताङ्कमा कति लेख्न सक्नुहुन्छ? 1 2 यहाँनिर अथवा यहाँ पनि हेर्दा हुन्छ 1 2 3 4 5वटा छ भनेपछि 5 लेख्ने मिटर पर सेकेन्ड हो। यसरी चाहिँ हामीले चाहिँ यो सजिलै वैज्ञानिक सङ्केतवाला पाठलाई चाहिँ बुझ्न सक्छौँ, सोल्युसन गर्न सक्छौँ। आशा छ हजुरले चाहिँ सबै क्वेसनहरूको आन्सर चाहिँ बुझ्नुभयो होला। यदि आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला, आफ्नो कक्षामा पढ्ने सम्पूर्ण साथीहरूमाझ यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला र साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा पुरानो भएर पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला। आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.